द्वन्द्व व्यवस्थापन हामीले छिटो गरौँ। अब यो जुन सत्य निरूपण र मेलमिलाप आयोगको जुन कुरा छ बेपत्ताको, यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो फर्गिभ एन्ड फर्गेट, त्यसको आधारमा बाहेक अरू विकल्प छैन। दुनियाँ कराउँदै गर्छ, तर हाम्रो शान्ति प्रक्रिया हामीले ल्याएको हो र हामीले आफ्नै ढङ्गले यसलाई अन्त्य गरौँ। त्यसको निम्ति बरु कसैलाई दण्डित गर्नुपर्छ भने म त्यस निम्ति तयार छु, किनकि त्यति बेला त्यो संयुक्त राष्ट्रिय जनपरिषद नामको जुन चाहे सरकार थियो, हाम्रो समानान्तर सरकार थियो, त्यसको प्रमुखको नाताले यदि कसैले दण्डित गर्न साँच्चै नै साथीलाई अहिले पनि रिस बाँकी छ भने दण्डित गर्नुहोस्, म दण्ड बेहोर्न तयार छु, तर यसलाई हामीले टुङ्गो गरिदिउँ र यसले चाहिँ हामीले विकासको बाटोमा, शान्तिको बाटोमा अवरोध गरेको छ। त्यसको सँगसँगै विभिन्न असन्तुष्ट पक्षहरू जुन छन् तिनीहरूलाई पनि हामीले गम्भीरतापूर्वक लियौँ। म पनि यो बिचमा खास गरी विप्लव समूहका चाहिँ थुप्रै एउटा नि त भरभराउँदो खालका नयाँ युवाहरू खटेको देख्दाखेरि चाहिँ मलाई बडो चिन्ता पनि लागेर चाहिँ आयो। त्यसैले उनीहरू अत्यन्त गम्भीर ढङ्गले लागेका छन्। यदि हामीले ठिक ढङ्गले बेलैमा विकास र समृद्धिका सपना पुरा गर्न सकेनौँ र हामीले जनतालाई सुशासन दिन सकेनौँ भने त्यो चाहिँ ज्वाला चाहिँ फेरि दन्केर आउनेमा खतरा देख्छु। त्यो बाटो ठिक छैन, त्यसले अहिलेको दुनियाँ कहीँ पुर्याउँदैन, त्यसमा मलाई कुनै पनि भ्रम छैन। तर चाहिँ उनीहरूले चाहिँ रक्तस्राव गरेर, ब्लिडिङ गरेर यो राज्यलाई चाहिँ कमजोर पारिराख्ने सामर्थ्य राख्छन्। त्यसैले तिनीहरूसँग र तराई मधेसका जुन असन्तुष्टि, सङ्घीयतासँग असन्तुष्ट भएका पक्षहरूले जुन पृथकतावादी कुरा लिँदैछन् तिनीहरूलाई पनि बेलैमा हामीले चाहिँ सम्बोधन गरेर हामीले चाहिँ यसलाई हल गर्नेतिर जाउँ।